नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। म पनि एकदम ठिक छु भन्नुपर्छ। हिजो र अस्ति ड्युटी गरेन, साथीले चलाएको थियो गाडी, म रेस्टमा थिएँ। आजबाट ड्युटी सुरु भइसकेको छ र फर्स्ट ट्रिप पनि लागिसकेको छ। 800 रुपियाँको लिन जाँदैछु आयल निगमबाट। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तै ट्याक्सी भ्लग इन्फर्मेसन भिडियो लिएर आउने गरेको छु है। पानी परिरहेछ हल्का हल्का, गाडी अलिकति फोहोर थियो अनि मैले घरमै गाडी धोएर टलक्क टल्काएर निक्लिसकेको छु। ल फर्स्ट राइड राम्रै लागिसकेको छ साथी हो, हेर्दै गर्नुहोस् अन्तिमसम्म। म प्यासेन्जर लिन जाँदैछु, लिएर यो कम्प्लिट गरेर फेरि कन्टिन्यू भ्लग स्टार्ट हुन्छ। ल अहिलेको लागि यति नै है। शङ्खमूलतिर छ है साथी हो, अघिको टिप लिएर यता आयो होइन, 800 टिप लिएर। अनि अर्को टिप पनि लागेको थियो, साला यस्तो जाममा पऱ्यो यो शङ्खमूलभित्र। जाममा परेर 350 टिप लागेको थियो, क्यान्सल गरिदियो। अब के गर्नु, जम्मा 300 मिटर हो, जाम सर्दैन। अनि जाम बल्ल बल्ल खुल्यो, भर्खर खुलेको थियो, निक्लिएको थिएँ, क्यान्सल गरिदियो। अब गर्ने के, अब केही छैन। अब है सेकेन्ड टिप क्यान्सल भयो, अब अर्को गाडी खोज्नु पऱ्यो, आइरहेछ। कालो भए गोरा आइहाल्छ, केही टेन्सन छैन। अस्ति पनि बोनस खाइयो, अहिले फेरि 1800 बोनस आएको छ। 45 राइड पुरा गरे भएर फेरि अब 1800 बोनस खाइरहेको छ। अब आजबाट स्टार्ट भइरहेछ। ल है त, कमिसन तिर्नु पर्दैन, बोनसबाट काट्छ। कोटेश्वर यो महादेव स्थानबाट टिप लाग्यो मलाई, उतातिर नक्सालतिर टिप लाग्यो, नक्साल लिन जाँदैछु कोटेश्वर महादेव स्थान मन्दिरतिर। घाम एकदम चर्को छ, अब नयाँ गाडी एसी चलाएर हिँडिरहेको छु, टेन्सन छैन निशान लामालाई, त्यही हो। ल है त साथी हो, सेकेन्ड ट्रिपमा जाँदैछु। पहिलो सेकेन्ड ट्रिप त क्यान्सल गरिदिइहालेँ, के गर्नु। कोटेश्वर महादेव स्थान मन्दिर यही हो है साथी हो, हेर्नुहोस् यो चौतारा छ पिपल बोट, यहीँभित्र हो है। धेरै फिल्महरूको चाहिँ सुटिङ गर्नुभन्दा अगाडि मुहुर्त गर्न आउँछ नि, हो यही हो है, यही हो कोटेश्वर महादेव स्थान, महादेव स्थान मन्दिर। लोटस पार्टी प्यालेस छ यहाँ अगाडि, लोटस पार्टी प्यालेसको टिप लगायो भने यता आउनुहोस् है, यही हो कोटेश्वर महादेव स्थान। मेरो मान्छे पनि अगाडि छ, लिएर जानु पऱ्यो। ल है त साथी हो, नक्सालतिर आइपुगेँ है साथी हो, नक्सालतिर अहिलेको टिप लिएर। अब यहाँ नक्सालमा चाहिँ पिसा फेर्ने ठाउँ छ यहाँ तरकारी बजारमा, यसो पिसा फेर्नु पऱ्यो। यो नक्सालको यो नारायण चौर भने यही हो ग्राउन्ड। ल अब टिप त आइरहेछ, मैले उठाएको छैन, यसो पहिला पिसा फेरौँ भनेर मात्र हो। त्यसपछि टिप एउटा खोजेर ट्याक्क सेभ गरेर हिँडिहाल्नुपर्छ है त। ल अब बर्खा लाग्यो साथी, अब पानी पानी पर्छ, अब झरी छ भनेको छ। अब मजाले अब मर्ने गरी कति दिनसम्म ननस्टप पानी पर्ने थाहा छैन। नक्सालमा बस्दै थिएँ, नक्सालबाट टिप लाग्यो कि दामी भयो। यहीँबाट 100 मिटरबाट टिप लाग्यो, ललितपुरतिर जाँदैछ है। ल पिसाब पानी फेरि फ्रेस भइयो है। ल आइपुगेँ ललितपुर है। थर्टी भयो, फेरि अर्को टिप लगाइसकेको छ, टिप उठिसकेको छु, अर्को टिप लगाइसकेको छ साथी हो, फेरि अर्को उठाइसकेँ मैले, लिन जाँदैछु। थापथल छेउमा रहेछ, तल कुपन्डोल छेउमा। अब सामाखुसी जाँदैछु है साथी, सामाखुसी। ल साथी हो, अघिको राइड लिएर आइपुग्यो यता सामाखुसीतिर, टाउन प्लानिङतिर छु म भित्र। अनि फेरि 300 रुपियाँको असन भोटर आइडीको टिप लगायो, आफूलाई त्यतै जानु पऱ्यो। अनि यो टिप त्यहाँ पुर्याएर 1:30 भयो अहिले, त्यहाँ पुग्दा उता यता पुर्याएर सकिँदाखेरि 2 बज्छ। अनि त्यसपछि चाहिँ खाजा खाइन्छ, खाजा खाएर फेरि ड्युटी सुरु हुन्छ। हेर्दै गर्नु होला र भिडियोमा सही लाइक चाहिँ कटाइदिनु होला, एकदम महत्त्व हुन्छ है भिडियोमा चाहिँ लाइकको पनि एकदम महत्त्व हुन्छ। तपाईँले लाइक गरिदिनु भयो भने यसो ऱ्याङ्किङ बढाइदिन्छ युट्युबले पनि, भिडियोलाई अलिकति भाइरल हुने चान्स पनि बढी हुन्छ। त्यही भएर चाहिँ लाइक गरिदिनु होला है, सही लाइक चाहिँ कटाइदिनु होला भन्छु म सधैँ, त्यही भएर। ल अहिलेको लागि यति नै। खाजा खाएर पनि एउटा टिप लिएर म अहिले नारायण गोपाल चौकतिर छु, महाराजगञ्ज। अनि यहाँ राइड सकिने बित्तिकै फेरि अर्को टिप लागेको छ मलाई। राइड टाढा अहिले त अब भक्तपुर जाँदैछु म साथी लिनलाई। अब यहाँ उहाँ अगाडिबाट लिएर भक्तपुरतिर जाँदैछु, हेर्दै गर्नुहोस् कन्टिन्यू। अब भक्तपुरतिरको चहल पहल देखाउँछु अब म, हेर्दै गर्नुहोस्। भक्तपुर आइपुगेँ साथी हो, सूर्य विनायक। अहिले चाहिँ अलिक बाटो राम्रो बनाएको छ यता। ए अस्ति यसो 2 महिना अगाडि त बाटो खत्तमै थियो, अहिले चाहिँ यता बनेपा जाने बाटो राम्रो बनाएको छ भन्नुपर्छ। अझै फिनिसिङ हुनै बाँकी रहेछ। ल यता भक्तपुर आइपुग्यो, अब अर्को राइड खोज्नु पऱ्यो। ल धेरै बेर बस्नु परेन, यता यो सूर्यविनायक चोक माथिबाट एकान्त कुनाको टिप लगायो। अब खाली जानुभन्दा एउटा टिप उठिहाल्यो, अब हिँडिहालेँ म त है त। ल एकान्त कुना जावला खेलतिर अब यता एकान्त कुना पनि आइपुग्यो टिप लिएर। अनि यहाँ ट्याक्सी पार्किङमा बल्ल पार्किङ भेटेर 5वटा पार्किङ भनेको छ, 3वटा ट्याक्सी राखेको छ, एउटा प्राइभेट राखेको छ पछाडि। यहाँ बसेको 2 मिनट टिप लागेको छ मलाई गङ्गोको। यहाँ सानेपाबाट 600को राम्रो टिप। ल दामी भयो। अब गएँ म बस पार्कतिर। 31% चार्ज छ अहिले, बेलुकाको 8:22 गयो। म अहिले चन्द्रगिरीतिर छु, कलङ्कीबाट टिप लिएर आएको यतातिर। आज ठिकै भयो, आज बेको लगन थियो, अझ बस्यो भए त हुन्थ्यो, अझ चार्ज पनि थियो, बस्यो भए त 7,500 8,000 पैसा कमाइन्थ्यो होला। मैले चाहिँ 6500 कमाएर आइयो। अब यताको टिप लगायो अनि घर जाने भने जति लोभ गरे कति पुग्ने होइन, जहिले पनि त्यस्तै हो। आज 10,000 कमाएर भोलि काम गर्न नपर्ने होइन, त्यस्तै हो। जति काम गर्यो भने त्यस्तै हो, जति कमाएर पुग्ने होइन। त्यही भएर अब 6500 कमाउने राम्रै पैसा हो, त्यही भएर हिँडिसकेँ है साथी हो। यस्तै छ, के गर्नु, योभन्दा अगाडि जति भ्याएँ त्यति लिएँ भिडियो है त। र अनि अब तपाईँले अब न्युजमा सुनिरहनु भयो होला आजभोलि, यो कालो स्टिकर टाँस्न पाइँदैन गाडीमा है, कालो सिसा कारवाही हुन्छ भन्ने एकदम सुनिरहनु भयो होला है। मेरो गाडीमा पनि कालो सिसा थियो है, अब स्टिकर टाँसेको थियो, बिहान 1 घन्टा लगाएर निकालेँ, क्लियर बनाएँ। बाटोभरि जताततै चेकिङ छ कि अहिले, सरकारले नयाँ नियम ल्याउने के के यताउति भएर चाहिँ कडा चेकिङ गरिरहेछ, जताततै चेकिङ छड्के चेकिङ छ है। त्यही भएर तपाईँहरूले नि अब तपाईँहरू गाडीमा सवारी साधनमा चाहिँ यस्तो कालो स्टिकर केही छ भने अब धेरै स्टिकर टाँसेको छ भने निकाल्नु होला है। फेरि पछि अब नराम्रो फेरि धेरै चाहिँ फाइन पर्ला र तनाव होला। त्यो 200-400को 1-2 हजारको स्टिकरले गर्दाखेरि चाहिँ हजारौँको चाहिँ चिट खायो भने भोलि नमजा हुन्छ, गाह्रो हुन्छ आफैलाई। त्यही भएर निकाल्नु होला है, आजभोलि नै निकालिहाल्नु होला र थाहा नभएको मान्छेहरूलाई जानकारी पनि दिनु होला, त्यही भन्न चाहन्छु। के गर्नु अब सबैले अब मान्नै पर्यो, नियम कानुन त मान्नै पर्यो होइन र। ल यस्तै छ साथी हो। अनि खै हिजो खै एकजना सरले टिकटक लाइभमा जेएमइबी ट्याक्सी बन्द भएरै आउन होला भन्ने खबरै सुनेको थिएँ, कन्फर्म हो कन्फर्म हो भन्नुभएको थियो, हो कि होइन? त्यो चाहिँ मैले आधिकारिक रूपमा चाहिँ जानकारी मैले चाहिँ पाएको छैन, तर हुन पनि सक्छ। अब त्यो गाडी अब मान्छेले कम पनि किने, अनि पार्ट पूर्जा पनि अब के कुनै पनि पार्ट पूर्जा चाहिँ अब बिग्रियो भने त्यही पाउन अलिकति गाह्रो भयो, ल्याउनलाई धेरै टाइम लाग्यो भन्ने खबर त पहिलेदेखि सुनिरहेको हो। के गर्ने अब नयाँ कम्पनी गाडी हो, त्यस्तै त्यस्तै हुन्छ। ठुलो कम्पनी भए पो यो टाटाको पो अब कम्पनी ठुलो हेर्नु, अब सबैभन्दा एक नम्बरमै पर्छ यो टाटा कम्पनी। सानोदेखि ठुला ठुलो गाडी सबै नेपालभित्र छन्, कम्पनी ठुलो छ। यसको चाहिँ पार्ट पुरा सजिलै पाइन्छ, त्यसको चाहिँ नयाँ कम्पनी भएर चाहिँ गाह्रो छ, एउटा केही सामान ल्याउन महिनौ कुर्नुपर्ने। अब के हो कसो हो अब तपाईँहरूले बिस्तारै अब थाहा पाइहाल्नुहुन्छ सबै कुरा। यस्तै छ है। अनि नयाँ ट्याक्सी दर्ता भयो कि भएन भनेर पनि भन्नुभएको छ, नयाँ दर्ता भएको छैन, त्यो पुरानै हो है। पुरानो त्यो दर्ताहरू चाहिँ भइरहेछ, नयाँ अहिले आएको अब हुने नयाँ दर्ता चाहिँ कुनै पनि खुलेको छैन है। अब के कस्तो हुन्छ अब सरकारले अब केही समयपछि केही न केही सूचना त निकाल्न, अहिलेसम्म केही भएको छैन। सरकारले अब नम्बर बन्द गरेर के गर्नु, गाडी नम्बर घटेको छैन, गाडी घटेको छैन, यस्तै हो। अल्टो सल्टो चाहिँ हल्का घटेको क्या, नत्र नि घटेको छैन। अब नयाँ गाडीहरू त एकदम महँगै छ। ल है साथी हो, आजको लागि यति नै। अब म ठ्याक्क अहिले चेकपोस्ट पुगेँ। अब भोलिबाट त ठुलो पानी पर्छ भन्ने कुरो गरेको छ, बर्खा लाग्यो के गर्ने यस्तै हो, सचेत भएर बस्नु होला तपाईँहरू पनि। यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गरेँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि अब भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजको लागि यति नै है।